विभागका रिक्त सचिवहरूका सन्दर्भका बारेमा दुईवटा विभागका सचिवहरू मनोनयन गर्ने काम गरेको छ। त्यसमा स्थानीय विकास विभागको सचिवमा नवराज गेलाल भक्तपुर, त्यसैगरी प्रचार तथा प्रकाशन विभागको सचिवमा गणेश पाण्डे लमजुङलाई मनोनयन गर्ने निर्णय गरेको छ। अर्कोतर्फ चाहिँ आजको बैठकले खास गरी नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्ने प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, खास गरी पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने र छलफल गर्ने निर्णय गरेको छ। यो काम चाहिँ चैत्र महिनाभित्र हामी गरिसक्नेछौँ। त्यसै गरी प्रदेशका हकमा नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्नका लागि प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू, दलका नेताहरू र प्रमुख सचेतक र प्रदेशको इन्चार्जसहित प्रदेशका पदाधिकारीहरू रहेको चाहिँ संयुक्त भेला आयोजना गर्ने र नीति कार्यक्रम बजेटका सन्दर्भमा चाहिँ छलफल गर्ने कुरा भएको छ। पार्टी स्थापना दिवस 76औं वर्षलाई कम्युनिस्ट योद्धा सम्मान गर्ने प्रयोजनका लागि चाहिँ प्रत्येक प्रदेशबाट एक एकजना चाहिँ कम्युनिस्ट योद्धाहरू पहिचान गरेर चाहिँ सिफारिस गर्ने र पार्टी स्थापना दिवसको दिनमा चाहिँ उहाँहरूलाई सम्मान गर्ने कुरा भएको छ। त्यसै गरी आजको बैठकले सुदूरपश्चिम प्रदेशले केही सदस्यहरू मनोनयन गर्ने निर्णय सिफारिस गरेकोमा त्यसलाई अनुमोदन गर्ने काम गरेको छ, जसमा जयचन्द्र सुहार अछाम, रामबहादुर बुढा अछाम, नन्दबहादुर सिंह कडायत अछाम र चाहिँ अमर विक अछामलाई सुदूरपश्चिम प्रदेश कमिटीको सदस्यमा गरेको मनोनयनलाई आजको बैठकले अनुमोदन गर्ने काम गरेको छ। ताप्लेजुङमा रहेको चाहिँ प्रसिद्ध पाथिभराका सन्दर्भमा केबल कार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबल कार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ र त्यही प्रकारको भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। विवादलाई अन्त्य गरिकन चाहिँ सहज वातावरण बनाउने कुरामा चाहिँ सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। सरकारले जारी गरेको अध्यादेश पारित गर्न खोज्नु सरकारको कर्तव्य हो। त्यसका लागि आलोचनाको विषय भन्न मिल्दै मिल्दैन, किन सरकारको कर्तव्य हो, आफूले जे कुरा प्रस्तुत गरेको छ त्यो चिजलाई पारित गर्न खोज्दछ, त्यो समस्याको विषय होइन। अब सरकारले प्रस्तुत गरेको अध्यादेश पारित गर्नका लागि आवश्यक सहयोग जुटाउने कर्तव्य सरकारको हो। त्यस अर्थमा त्यो सरकारले भूमिका खेल्दछ नै। जुन राजनैतिक दलहरूले असहमति राख्नु भएको छ, हामी अपेक्षा गर्दछौँ उहाँहरूले नै सहयोग गर्नुहुनेछ, किनकि हामी त संसदमा अहिलेसम्म टेबल भएको छैन। जुन दिन टेबल हुन्छ हामी सबै सांसदहरूको सहयोगको अपेक्षा गरेर नै सरकारको तर्फबाट टेबल हुने हो र अहिले हामी संवादमै छौँ। बाहिर कसले के भन्नुभयो भन्ने कुराप्रति हाम्रो कुनै प्रतिक्रिया छैन, टिप्पणी छैन, किनकि हामीले जे विषय अगाडि सारेका छौँ जनताका सरोकारका विषयहरू हुन्। त्यस विषयमा हामी छलफल गऱ्यौँ भने कतिपय सार्वजनिक रूपमा चर्चा गरिएका विषयहरू र अध्यादेशका बिचमा सङ्गति पनि छैन। विरोध एकातिर छ, अध्यादेशको कन्टेन्टहरू अर्कोतिर छ। त्यस अर्थमा चाहिँ हामी स्पष्ट पार्ने कोसिस गर्दछौँ र सहज वातावरणमा कसरी अगाडि बढ्नु पर्दछ भन्ने कुराका बारेमा छलफल गर्दछौँ। सहमतिकै आधारमा कम्तीमा सत्ता पक्षका बिचमा सहमति कायम गरेर अगाडि बढ्ने कोसिस गर्दछौँ।